नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु केही डबल बटम लगाएर बसेका केही स्टकहरू लिएर आएको छु। कृपया यस भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर @Chudamani983 type गर्नुहोला। यस्तो खालको आइकन यहाँहरू समक्ष आउनेछ, यस्तो खालको प्रोफेसनल पुरै आउनेछ। यसलाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला। त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू हेर्न पाउनुहुन्छ। र यहाँहरूलाई अनुरोध गर्न चाहे कि के कस्तो खालको आगामी दिनहरूमा स्टक हेर्न चाहनुहुन्छ, स्टक एनालिसिस वा कस्तो खालको भिडियो हेर्न रुचाउनुहुन्छ, यहाँहरूले कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। हामी यहाँहरूमा आज त्यो भिडियोहरू लिएर आउनेछौँ भन्दै म आजको यस फन्डामेन्टल एन्ड टेक्निकल एनालिसिसतिर लाग्न चाहन्छु। डबल बटम लगाएका स्टकहरूको सबभन्दा पहिले डबल बटम लगाएर बसेको स्टक मध्येमा Asian Life Insurance Company Limited परेको छ, LICL। यसको हेरौँ। यसको पब्लिक सेयरमा 40% पब्लिक होल्डिङ रहेको छ भने प्रमोटर सेयरमा 60% होल्डिङ रहेको अवस्था देख्छौँ हामीले, प्रमोटर होल्डिङ। त्यसै गरी चुक्ता पुँजी यसको 3 अर्ब 16 करोड रहेको छ भने टोटल मार्केट क्याप यसको 17 अर्ब 29 करोड रहेको छ। फ्लोट क्याप यसको 6 अर्ब 92 अर्ब रहेको छ भने 6 अर्ब 92 करोड रहेको छ भने यसको 52 हप्ताको हाईले हेर्नुपर्दा 52 हप्ताको लोमा यसको 538 रहेको छ, 28 रहेको छ र 52 हप्ताको हाईमा यसको 775 रहेको छ। यसै गरी यसको क्वार्टर टू 80-81मा इपिएस यसको 10.02 रहेको छ भने नेटवर्थ 120.93 रहेको अवस्था देख्छौँ। त्यसै गरी पी रेसियो हेर्नुपर्दा 54.69 रहेको छ भने पिभी रेसियो 4.53 रहेको छ। त्यसै गरी ग्रोथ रेट पनि यसको 16.41 यसको ऋणात्मक रहेको छ भने पिजी भ्याल्यु पनि 3.33 ऋणात्मक नै रहेको छ। ग्राम नम्बर यसको 165.12 रहेको छ भने एडजस्टेड ग्राम नम्बर 98.12 ऋणात्मक रहेको छ। यसै गरी यसको हामीले यसको क्वार्टर रिपोर्ट पनि हेरौँ। यसलाई हालै यसले क्वार्टर थ्री रिपोर्ट पब्लिस गरेको अवस्था हामीले देख्छौँ। यसले क्वार्टर थ्री रिपोर्ट ल्याएको छ यो कम्पनीले, यो एसियन लाइफ इन्सुरेन्स कम्पनीले। यसको क्वार्टर रिपोर्ट क्वार्टर थ्रीको रिपोर्टसम्म अहिलेको बुझ्दाखेरि हामी कस्तो अवस्थामा रहेको छ त हेरौँ। क्वार्टर थ्री रिपोर्ट, यसले क्वार्टर थ्री रिपोर्ट ल्याएको अवस्था देख्छौँ हामीले। यसले अझसम्म पनि रिपोर्ट क्वार्टर थ्रीको रिपोर्ट नल्याएको अवस्था हामीले देख्छौँ। यहाँ देखेपछि यो क्वार्टर टूमै सीमित छ अहिलेसम्म, क्वार्टर टूको रिपोर्ट ल्याएको छैन। क्वार्टर टू नै हेर्नुपर्ने हुन्छ हामीले। क्वार्टर टूको रिपोर्टको अनुसार यसको नेट प्रफिटमा पनि 16.41 रहेको थियो भने इपिएसमा यसको 23.80%को लगभग गिरावट नै देख्थ्यौँ भने नेटवर्कमा पनि गिरावट देख्थ्यौँ भने चाहिँ लगभग धेरै सूचाङ्कहरू चाहिँ यसको के थियो त गिरावट नै हामीले देख्छौँ है। अनि अन्य चुक्ता पुँजी मात्रैमा 8.50%को वृद्धि मात्रै देखाएको थियो। भनेपछि यो रिपोर्ट अनुसार यो स्टकको एनालिसिस गर्नुपर्दा खास यति फन्डामेन्टली त ठिकै थियो, तर यसको क्वार्टर रिपोर्ट भनेको नराम्रो आएको अवस्था देख्छौँ हामीले 80-81 क्वार्टर टूमा। फेरि पनि यसको डिभिडेन्ड हिस्ट्री हेरौँ। यसको डिभिडेन्ड हिस्ट्री कस्तो रहेको छ त? यसको डिभिडेन्ड हिस्ट्री हेर्नुपर्दा यसको डिभिडेन्ड हिस्ट्री राम्रै रहेको छ। यसले 67-68बाट दिएको रहेछ 69-80सम्म। लगभग 67-68मा यसले 28.42 रहेको कुल लाभांश वितरण गरेको थियो भने 68-69मा 8.29 कुल लाभांश वितरण गरेको थियो। त्यसै गर्दा 30%को कुल लाभांश वितरण गरेको थियो भने 70-71मा 72-73मा यसले 21.05%को लाभांश वितरण गरेको थियो है। यसै गरी यसले 79-80मा 7.75 र 0.41 गरी 8.16%को कुल लाभांश यसले वितरण गरेको थियो। 2024 2 महिना 19 गते यसको बुक क्लोज थियो। त्यस पश्चात यसले राइट सेयर पनि गरेको थियो, 75-76मा यसले गरेको थियो। अनि अहिले आएर 74-75मा र 50% अनि 75-76मा पनि यसले के गरेको थियो त राइट सेयर 60%को दिएको हामीले देख्छौँ। यसै गरी यो स्टकलाई हामी ब्रोकरबाट हेरौँ कस्तो अवस्थामा रहेको छ त LICL को अवस्था। अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा यसले लगभग ब्रोकरबाट हेर्नुपर्दा 49 नम्बर ब्रोकरले अत्याधिक मात्रामा बाई गरेको छ भने डेली बेसिसमा 44 नम्बर ब्रोकरले अत्याधिक मात्रामा सेल गरेको हामीले देख्छौँ है। त्यसै गरी विकली बेसिसमा हेर्नुपर्दा टप सेलर हेरौँ विकली बेसिसमा टप बाई पहिला 62 नम्बर ब्रोकर टप बायर रहेको छ भने मन्थली बेसिसमा पनि 45 नम्बर ब्रोकर रहेको अवस्था हामीले देख्छौँ। त्यसै गरी टप सोल्डमा चाहिँ डेली बेसिसमा हेर्नुपर्दा 44 नम्बर ब्रोकर रहेको छ भने विकली बेसिसमा हेर्नुपर्दा 56 नम्बर ब्रोकर रहेको छ र मन्थली बेसिसमा हेर्नुपर्दा 44 नम्बर ब्रोकर नै रहेको रहेछ टप सोलर सेलरमा है। अब हेरौँ यसको एनाउन्समेन्टमा के कस्ता समाचारहरू। Listing of 7.75 bonus share of LICL भनेपछि 7.75%को बोनस सेयर चाहिँ अप्रिलको 21 तारिकको यसले के गरेको छ त, जनवरी फेब्रुअरी मार्च अप्रिलको 21 भनेपछि 21मा चाहिँ यसले के गरेको लिस्टिङ गरेको अवस्था हामीले देख्छौँ है। यसै गरी अर्को स्टक ल्याउँ हामी होइन, यसको पनि हेरौँ, फन्डामेन्टली त हेऱ्यौँ हामीले, यसको टेक्निकल पनि हेरौँ, टेक्निकल अवस्था कस्तो रहेको छ त, यसको टेक्निकल अवस्था पनि हामी हेरौँ। यो स्टकको, यो ALICL को यसको टेक्निकली यसलाई हेर्नु पर्दा, टेक्निकली यसलाई हेर्नु पर्दा हामीले यो स्टकलाई टेक्निकली हामीले यसलाई हेर्नु पर्दा यो स्टकलाई टेक्निकली हामीले हेर्नु पर्दा हामीले के देख्छौँ त भनेपछि टेक्निकली हेर्नु पर्दा LICL को है, यहाँ देख्न सक्नुहुन्छ यसले यसरी के गरेको छ त सपोर्ट जोनबाट ब्रेकआउट दिएर माथि गएको अवस्था हामीले देख्छौँ। यसलाई ठुलो गराएर हेरौँ पहिला LICL लाई, यसलाई ठुलो गराएर हेर्नुपर्दा यसको ट्रेन्ड लाइन सपोर्ट रेसिस्टेन्टहरू पनि सबै लगाउँ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले ठ्याक्कै यसले के गरेको छ त यहाँ यो र यो डबल बटम लगाएर बसेको अवस्था हामीले देख्छौँ होइन। भनेपछि यहाँ एउटा यो बटम रह्यो, अर्को बटम यो रहेको छ है, यो बटम भनेपछि यो र यो डबल बटम लगाएको, त्यस कारणले गर्दाखेरि यस्तो डबल बटम लगाएको स्टकहरू हेर्नु पर्दा यसरी के हुन्छ, यहाँबाट धेरै के गर्छ त यसरी डबल बटम लगाएर देख्न सक्नुहुन्छ, यहाँ लगाएर यहाँबाट गर्छ हत्तै बढेको छ, त्यसरी चाहिँ के हुन्छ रिभर्सल हुने चान्सेस बढी बढी देख्छौँ। त्यस कारणले गर्दा यस्तो डबल बटम लगाएको स्टकहरूमा चाहिँ हामीले लगानी गऱ्यो भने राम्रो आम्दानी बुक गर्न सक्छौँ। त्यसै गरी अर्को स्टक मैले हेर्न चाहेँ मुक्तिनाथ विकास ब्याङ्कको, यसको पनि पब्लिक सेयरमा 49%को पब्लिक होल्डिङ रहेको छ भने प्रमोटर सेयरमा 51%को होल्डिङ हामीले देख्छौँ। पेड अप क्यापिटल यसको 7.05 अर्ब रहेको छ भने टोटल मार्केट क्याप 24.35 अर्ब देख्छौँ भने फ्लड क्याप 11.93 अर्ब देख्छौँ भने 52 हप्ताको हाईले हेर्नुपर्दा 52 हप्ताको लोमा 336 रहेको छ भने 52 हप्ताको हाईमा 446 रहेको छ। 120 दिनको एभरेज हेर्नुपर्दा 369.38 रहेको छ भने 180 दिनको एभरेज भन्दा 378.96 96 रहेको छ। इपिएस यसको 16.50 रहेको छ भने डिस्ट्रिब्युटेड इपिएस 0.19 रहेको छ भने नेटवर्कमा 143.48 रहेको छ भने एनपिएल पनि 2.02 रहेको छ। अनि यसको क्वार्टर रिपोर्ट हेरौँ, यसले हालै कुन क्वार्टर रिपोर्ट, यसले क्वार्टर 3 रिपोर्ट प्रकाशित गरेको छ मुक्तिनाथ विकास ब्याङ्कले। यसको क्वार्टर रिपोर्ट हेर्नुपर्दा सबभन्दा पहिले उसमा हेरौँ चुक्ता पुँजीमा हेर्नुपर्दा 6 अर्ब 42 करोडबाट 7 अर्ब 05 करोडमा पुगिसकेको अवस्था 9.75%को वृद्धि देख्छौँ भने रिजर्भमा पनि हामीले 25.0504%को वृद्धि देख्छौँ। यसै गरी यसको सरसरी हामीले यसको नेट प्रफिट हेरौँ, खुद नाफा 8.13%को वृद्धि देख्छौँ, 80.63 87.18 करोड भनेपछि राम्रै 8.13%ले चाहिँ के गरेको छ वृद्धि गरेको अवस्था देख्छौँ। यसै डिस्ट्रिब्युटेड इपिएसमा चाहिँ 129.19 गिरावट छ भने इपिएसमा हामीले हेर्नुपर्दा 0.55%को बढोत्तरी नै देख्छौँ, हामीले वृद्धि देख्छौँ। 16.41बाट 16.5मा आएको छ, 16.41बाट 16.5मा आएको छ भनेपछि वृद्धि नै हो। यो पनि क्वार्टर 3 रिपोर्ट अनुसार यसको क्वार्टर 3 रिपोर्ट अति नै राम्रो आएको अवस्था देख्छौँ। यसको लगभगका सूचकहरू बढेकै देख्छौँ हामीले है। यसै गरी यसको डिभिडेन्ड पनि हामी हेरौँ। यसको डिभिडेन्ड हेर्नुपर्दा यसले के गरेको छ त 70.71बाट आएर 69.80सम्म दिएको छ। 70 सबभन्दा धेरै डिभिडेन्ड यसले दिएको भनेको 70.71मा 40%को डिभिडेन्ड दिएको थियो भने अहिले आएर 69.80मा चाहिँ यसले 10.26%को कुल लाभांश वितरण गरेको छ र यसले चाहिँ 75.76मा चाहिँ 20%को राइट सेयर पनि दिएको हामीले देख्छौँ है। यसै गरी यसलाई हामी चार्टबाट हेरौँ, यो स्टकलाई MNBBL कस्तो अवस्थामा रहेको छ त हेरौँ, कस्तो अवस्थामा रहेको छ त। यो मुक्तिनाथ विकास ब्याङ्कको चार्टबाट हेर्नुपर्दा यो फन्डामेन्टली स्ट्रङै छ र अति नै राम्रो छ। रिपोर्ट क्वार्टर 3 को रिपोर्ट पनि राम्रै ल्याएको छ। तर हामीले हेर्नुपर्ने भनेको अहिले के हो त यसको चार्ट एनालिसिस हेरौँ है। अब चार्टमा हामीले हेर्नुपर्दा यसको पहिलो रेसिस्टेन्स 332 थियो अनि दोस्रो 335 थियो। यो दुइटैलाई ब्रेकआउट दिएर माथि गएर यो रेसिस्टेन्टलाई अब सपोर्ट बनाएको अवस्था देख्छौँ। सपोर्टलाई यो यसलाई ब्रेकआउट दिएर तलतिर आएको देख्छौँ। भनेपछि यसले पनि के गरेको छ त डबल बटम लगाएको हामीले देख्छौँ है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ एउटा बटम यहाँ लगाएको छ र एउटा बटम यहाँ लगाएको छ है। त्यस कारणले गर्दा यसलाई डबल बटम लगाएको भन्छौँ हामीले। यहाँसम्मको एउटा डबल बटम यो लाइनबाट देख्न सकिन्छ, यो डबल बटम लगाएको अवस्था। यो पनि डबल बटम लगाएर बसेको स्टक हो। यसमा पनि हामीले आम्दानी राम्रो बुक गर्न सक्छौँ। भर्खरै हामीले लियो भने किन्यो भने अहिले पनि 9.40%ले लगभग करेक्सन पनि भएको अवस्था देख्छौँ। त्यस कारणले एकदम राम्रो अवस्थामा रहेको छ यो हामीले किन्नु पर्नेमा है, बाई गर्नेमा। त्यसै गरी म अर्को स्टक लिन चाहन्छु। अर्को स्टक रहेको छ यो National Hydro Power Company Limited NHPC।
अब यसको हामीले हेर्नुपर्दा अनलकिङ डेट 2006 भनेपछि भ्याइएको अवस्था देख्छौँ। मेगावाट क्यापेसिटी चाहिँ 7.500 मेगावाट रहेको छ भने पब्लिक सेयरमा यसको 100% रहेको छ भने प्रोमोटर कुनै पनि छैन भनेपछि फन्डामेन्टली यति राम्रो हामीले देखिँदैन है। फेरि पनि यो एनएचपिसी किन भनेपछि फन्डामेन्टली यो कम्पनी यति राम्रो होइन, तर क्वार्टर थ्रीको रिपोर्ट अनुसार यसको के छ त्यो पनि हेरौँ हामी। क्वार्टर थ्रीको रिपोर्ट अनुसार यसलाई हामीले हेर्नुपर्दा यसले चुक्ता पुँजीमा 49.98%को वृद्धि देख्छौँ भने नेट प्रफिटमा हामीले 49.80%को वृद्धि देख्छौँ। त्यसै गरी इपिएसमा पनि गिरावट देख्छौँ, त्यसै गरी 75.82%को गिरावटै देख्छौँ भनेपछि यसको खुद नाफा प्रति सेयर आम्दानी घटेको देख्छौँ भने यसको रिजर्भ पनि हेरौँ एकचोटि। यसको रिजर्भ सरप्लसमा हेर्नुपर्दा 81.57%को हामीले वृद्धि देख्छौँ भनेपछि रिजर्भ अति नै राम्रो रहेको छ जगेडा कोष र खुद नाफा र प्रति सेयर आम्दानी चाहिँ घटेको अवस्था देख्छौँ। एनपिएल पनि हेरौँ, निश्चय पनि एनपिएलले गर्दाखेरि पनि घटेको हुनसक्छ। यसको एनपिएल हेरौँ हामी। भनेपछि नेसनल हाइड्रो पावर, सरी, यसको डेप्ट टु इक्विटी हामीले हेर्न सक्छौँ, एनपिएल हेर्न सक्दैनौँ। यो हाइड्रो पावर कम्पनी हो, हाइड्रो पावरको एनपिएल हुँदैन, डेप्ट टु इक्विटी हुन्छ है, सरी है। यसै गरी यसलाई हामी चार्टबाट विश्लेषण गरौँ एनएचपिसीलाई। एनएचपिसी कस्तो अवस्थामा रहेको छ त? National hydro power company limited. एनएचपिसीलाई fundamentally हेर्नुपर्दा क्वार्टर थ्री रिपोर्ट अनुसार यति नराम्रो आए तापनि यसको अहिले 144.90% 90मा आएर लगभग सपोर्ट जोनमै रहेको छ यो। अनि यहाँ चाहिँ डबल डबल बटम लगाएर बसेको छ। यहाँ देख्नुहुन्छ यो एउटा बटम र यो एउटा बटम गरेपछि डबल बटम नै भयो। त्यस कारणले गर्दा यो एउटा बटम र यो एउटा बटम गर्दाखेरि डबल बटम ठुलो गरेर हेरौँ न, कहाँ डबल बटम कुन कुन हो त भन्ने कुरा हामीले चिन्न सक्छौँ। यो एउटा डबल बटम रह्यो हैन, त्यसै गरी यो एउटा बटम र यो एउटा बटम, यो लागेन, यो रहेछ, यो रहेछ डबल बटम। यहाँ देख्नुहुन्छ 145 है। त्यस कारणले गर्दा यो पनि डबल बटममा आएर बसेको हामीले देख्छौँ। त्यस कारणले गर्दा यो दुईटा रहेछ, यो र यो र यो रहेछ है, यो रहेछ, ठ्याक्कै डबल बटम रहेछ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा डबल बटममा बसेको कम्पनी हो। डबल बटम भनेको चाहिँ हामीले के देख्न सक्छौँ त भनेपछि लगभग रिभर्सलको सङ्केत हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा हामीले यसलाई बाई गऱ्यौँ भने यसमा पनि हामीले राम्रो आम्दानी निकाल्न सक्छौँ भन्दै म अर्को स्टकतिर गएँ। अर्को स्टक रहेको छ शिवश्री हाइड्रो पावर कम्पनी लिमिटेड। यसको शिवश्रीको हेर्नुपर्दा अनलकिङ डेट 2023 10 महिना 23 रहेको रहेछ। यसको पनि भ्याइएको अवस्था देख्छौँ। यो 22.200 मेगावाट क्यापेसिटीको रहेको छ भने 16.50 करोड रहेको छ। यसको पब्लिक सेयरमा 100% रहेको छ भने प्रमोटर सेयरमा कुनै पनि प्रतिशत रहेको छैन। चुक्ता पुँजी यसको 1.48 अर्ब रहेको छ भने टोटल मार्केट क्याप यसको 2.39 अर्ब रहेको छ। फ्लट क्याप यसको 2.39 अर्ब रहेको छ भने यसको 52 हप्ताको हाई लो हेर्नुपर्दा 136 52 हप्ताको लो रहेको छ भने 218 यसको 52 हप्ताको हाई रहेको हामीले देख्छौँ है। त्यसै गरी 120 दिनको एभरेज हेर्नुपर्दा 162.54 रहेको छ भने 180 दिनको एभरेज 161.37 रहेको छ। त्यसै इपिएस यसको ऋणात्मक नै रहेको छ अहिलेसम्म। फेरि पनि यसको क्वार्टर रिपोर्ट हेरौँ, सबै कुराहरू हेरौँ यसो हल्का यो कम्पनीको कस्तो अवस्थामा रहेको छ। यसलाई हामीले यसको क्वार्टर रिपोर्ट हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा हामीले यसको क्वार्टर रिपोर्ट हेर्नुपर्दा यो यसको चुक्ता पुँजीमा कुनै घटबड भएदेखि नेट प्रफिटमा हामीले 31.57%, इपिएसमा पनि 31.54%को लगभग हामीले घटेकै देख्छौँ है यो कम्पनीलाई। त्यस यो शिवश्री हाइड्रो पावर यसको पनि घटेको देख्छौँ। त्यस कारणले गर्दा यसको रिपोर्ट भनेको क्वार्टर थ्रीको पनि यति खास राम्रो आएको अवस्था देख्दैनौँ। यसको इपिएस पनि लगभग माइनस 12.11 रहेको छ। अब यसलाई पनि हामी उसबाट उयो गरौँ, शिवश्रीबाट एसएसएचएल शिवश्री हाइड्रो पावरलाई पनि चार्टबाट हेरौँ कस्तो अवस्थामा रहेको छ त। चार्टबाट हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा हामीले यसलाई चार्टबाट हेर्नुपर्दा एसएसएचएललाई चार्टबाट हामीले हेर्नुपर्दा यसरी के गरेको छ त, यो ठ्याक्कै यसले पनि के गरेको छ यहाँ देख्न सक्नुहुन्छ, यो रहेछ यसको डबल बटम होइन। यसले डबल बटम लगाएरै बसेको छ। यो ट्रेन लाइनहरू हटाइदिउँ हामी अनि सँगै हेरौँ हामी डबल बटम कहाँ लगाएको छ यसले भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो एउटा डबल बटम भयो अनि यो दुईटा रहेको छ डबल बटम, यो हो ठिक ठिक यो दुईटा एकदम फिक्स तरिकाले रहेको छ, यो र यो रह्यो होइन। यसको डबल बटम देख्न सक्नुहुन्छ, यो एउटा एकदम बटममा रहेछ 153.48 होइन, अनि यो रहेको छ है। यसलाई हामी ट्रेनबाट पनि तानौँ डबल बटम हेर्नको लागि है। यसरी यो दुईटा रहेको छ, यहाँबाट यो ट्रेन्डबाट पनि हामीले हेर्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले। यहाँसम्मको यो दुईटा ट्याक्कै डबल बटम लगाएर बसेको अवस्था हामीले देख्छौँ यो दुईटामा। त्यस कारणले गर्दा यसलाई पनि हामीले के गर्न सक्छौँ त, डबल बटम लागेको कारणले गर्दाखेरि यसलाई पनि हामी ढुक्क भएर बाई गर्न सक्छौँ भन्दै म अर्को स्टकतिर जान चाहेँ। अर्को स्टक रहेको छ, यसको अर्को स्टक रहेको छ एनएमबी ब्याङ्क लिमिटेड। यसको पनि पब्लिक सेयरमा 49%को सेयर होल्डिङ रहेको छ भने प्रमोटर होल्डिङमा 51% रहेको छ, राम्रै रहेको छ। 18.37 अर्ब रहेको छ चुक्ता पुँजी। टोटल मार्केट क्याप यसको 31.30 अर्ब रहेको छ। त्यसरी टुडेस एमाउन्ट हेर्नुपर्दा 78.40 लाख रहेको छ भने 52 हप्ताको हाइले हेर्नुपर्दा 169.70 रहेको छ, 251.90 रहेको छ। 120 दिनको एभरेज 192.79 रहेको छ भने 180 दिनको एभरेज 206.15 रहेको छ। त्यसै गरी यसको इपिएसमा 16.27 रहेको छ भने डिस्ट्रिब्युटेड इपिएसमा 1.84 रहेको छ। नेटवर्थ यसको 157.13 रहेको छ भने एनपिएल यसको 2.86 रहेको छ भने पी रेसियो 10.47 रहेको छ। पिबी रेसियो 1.08 रहेको छ भने रिटर्न अन इक्विटी 10.43 रहेको छ भने रिटर्न अन एसेट्स 1.02 रहेको छ। त्यसै गरी यसको ग्रोथ रेट पनि 19.76 रहेको छ भने पिइजी भ्याल्यु 0.53 रहेको छ। भनेपछि राम्रै रहेको देख्छौँ हामीले यसको जीवन भ्याल्यु पनि। भनेपछि फन्डामेन्टली यो राम्रै अवस्थामा रहेको छ भन्ने कुरा हामीले बुझ्छौँ। फन्डामेन्टली स्ट्रङै कम्पनी रहेको छ एनएमबी ब्याङ्क। हालै यसको क्वार्टर रिपोर्ट पनि हेरौँ, कस्तो अवस्था लिएर आएको छ त यसले क्वार्टर थ्रीको रिपोर्ट, त्यो पनि हेरौँ। क्वार्टर थ्रीको यसको रिपोर्ट हेर्नुपर्दा चुक्ता पुँजीमा कुनै घटबड छैन। रिजर्भमा यसले 34.93%को वृद्धि गरेको छ, 8बाट 10 अर्ब आएको अवस्था देख्छौँ। तर रिटर्न अर्निङमा 120.60%को गिरावट देख्छौँ भने डिपोजिटमा पनि हामीले 12.73%को वृद्धि देख्छौँ। जसरी लोनमा पनि 0.72%को वृद्धि देख्छौँ भने नेट प्रफिटमा हामीले 19.76%को गिरावट देख्छौँ भने इपिएसमा पनि 19.05%को गिरावट देख्छौँ। भनेपछि यसको रिजर्भ बढेको अवस्था देख्छौँ। रिजर्भले गर्दा नि यसलाई राम्रै फाइदा दिएको छ। त्यसै गरी यसको एनपिएल पनि हामीले 8.33 बढेको छ। एनपिएलले गर्दाखेरि चाहिँ यसको के गरेको छ त, यसको खुद नाफा र प्रति सेयर आम्दानी खस्केको हामीले देख्छौँ एनपिएलले गर्दा। यी तर यी पाँचवटा स्टक्सहरू जसको जुन चाहिँ डबल बटम लगाएर बसेका थिए, अहिलेको अवस्थामा हामीले यसलाई बाई गऱ्यौँ भने निश्चय पनि राम्रो आम्दानी बुक गर्न सक्छौँ भन्दै म आजको यस एनालिसिसलाई